व्यवसायी दुर्गा प्रसाईले लिएको हतियारको विवरणहरू प्राप्त नभएपछि गृहमन्त्रालय रणमुल्लमा परेको छ। 5 चैतमा प्रसाईका सुरक्षा गार्ड आधुनिक हतियारसहित सर्वोच्च अदालतको गेट अगाडिबाट पक्राउ परेपछि छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गरेको थियो। तर समितिले प्रसाईका सुरक्षा गार्डसँग पाइएको हतियार आयात अनुमतिबारे वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँग मागेको कागजात प्राप्त नभएपछि समितिको म्याद नै 10 दिन थपिएको छ। गृह मन्त्रालयका सूचना अधिकारी एकदेव अधिकारीले समितिले थप बुझ्नुपर्ने देखिएकाले 10 दिन म्याद थपिएको जानकारी दिएका छन्। सहसचिव राजेन्द्र देव पाण्डे नेतृत्वको 4 सदस्यीय समितिमा मन्त्रालयका उपसचिव ऋषि पौडेल अधिकारी र नेपाल प्रहरी एसपी सन्तोष भट्टराई सदस्य छन्। प्रसाईले जिल्ला प्रशासन कार्यालय झापाबाट हतियारको लाइसेन्स लिएको दावी गर्दै आएका छन्। तर उनको भनिएको हतियारको आयात इजाजत पत्र अझै भेटिएको छैन। छानबिन समितिले वाणिज्य विभागसँग आयात इजाजत पत्र मागेको लामो समय बितेको छ। अझैसम्म आयात इजाजत पत्रको कागजात फेला नपरेपछि खोज्न 3 सदस्यीय समिति गठन गरिएको छ। विभागका सूचना अधिकारी आनन्दराज पोखरेलले सामान्य ढंगले खोज्दा कागजात नभेटिएकाले कर्मचारी सम्मिलित समिति नै गठन गरी खोज्न थालिएको जानकारी दिएका छन्। नर्मल ढंगले खोज्दा आजसम्म भेटिएको छैन, उनले भने। गृहद्वारा गठित समितिले भने कागजात प्राप्त नभएपछि विभागमै पुगेर कागजात खोज्ने भएको छ। हामी फलोअपका लागि विभागको निरीक्षणमा जाने तयारीमा छौँ, अधिकारीले भने। समितिले जिल्ला प्रशासनलाई दिएको अनुमतिभन्दा प्रसाईले फरक प्रकृतिको हतियार लिएको पाइएकाले थप विवरणका लागि पुनः वाणिज्य विभाग र भन्सार विभागलाई समेत पत्र पठाइएको छ। निजी हतियार राख्न दिने विषयमा सरकारी निकायहरूले खेलाची गरेको पाइएको छ। प्रमुख जिल्ला अधिकारीले सरकारको स्वीकृतिमा निजी हतियार राख्न दिने अनुमति दिने कानुनी व्यवस्था छ, तर तालुकदार निकाय गृह मन्त्रालयले त्यस्ता हतियारको तथ्याङ्कमा बल्ल चासो राखेको छ। हात हतियार विदेशबाट आयात हुने गरेको छ। गृह मन्त्रालयले इजाजत चाहिने व्यक्तिलाई हात हतियार आयातको अनुमतिका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई पत्रचार गर्छ। विभागको अनुमतिमा हतियार विदेशबाट आयात गरिन्छ भने आयातको एकमुष्ट तथ्याङ्क भन्सार विभागले राख्छ। रोचक चाहिँ के छ भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जम्मा 5 जनालाई मात्र हात हतियार खरिद अनुमति दिएको तथ्याङ्क दिएको छ, जुन निम्न छन्। नवलपरासीका देवेन्द्र राज कडेल, पूर्व गृह राज्य मन्त्री, कपिलवस्तुका सरफराज अहमद, कैलालीका दिनेश कुमार शाह, काठमाडौँ स्थित बुढा नीलकण्ठ जितेन्द्र पुन मगर, दाङका दिल्ली बहादुर चौधरी, लुम्बिनी प्रदेशका मुख्यमन्त्री। कडेललाई 2080 वैशाख 27 गते, अहमदलाई 2079 भदौ 8 गते, शाहलाई 2079 साउन 1 गते, मगरलाई 2078 फागुन 25 र चौधरीलाई 2079 असार 8 गते हतियार आयात अनुमति दिएको हो। पाँचैजनालाई व्यक्तिगत प्रयोजनका लागि हतियार खरिद अनुमति दिएको आपूर्ति विभागका सूचना अधिकारी आनन्दराज पोखरेलले जानकारी दिएका छन्। उनीहरूलाई फरक फरक हतियार आयात अनुमति दिएको छ। कडेल बन्दुक 1 थान, अहमद 12 बोरको सर्टगन 1 थान, सोको लागि गोली 100 थान र हावादारी बन्दुक 1 थान र सोको लागि गोली 2000 थान, शाह 22 बोर बन्दुक 1 थान र सोको लागि गोली 200 थान, हावादारी बन्दुक 1 थान र सोको लागि गोली 2000 थान, पुन मगर 12 बोर बन्दुक 1 थान र सोको लागि गोली 200 थान, हावादारी बन्दुक 1 थान र सोको लागि गोली 2000 थान, चौधरी 12 बोर बन्दुक 1 थान, सोको लागि गोली 200 थान, हावादारी बन्दुक 1 थान। यसबाहेक दाङके कुलप्रसाद पाण्डे, विराटनगरका अमृत कुमार अर्याल, काठमाडौँ धुम्बाराहीकी मनिषा चन्द, नवलपरासीका पारस बहादुर सिंह र पाँचथरका रविन्द्र कुमार नेमाङले हतियार आयातका लागि गृह मन्त्रालयबाट सिफारिस भएको छ। विभागबाट अनुमति पत्र चाहिँ जारी भएको छैन। हामीसँग भएको तथ्याङ्क यही हो, बाँकी भन्ने गृह मन्त्रालयसँग र आयातको तथ्याङ्क भन्सार विभागसँग होला, पोखरेलले भने। उसो त व्यक्तिगत प्रयोजनका लागि हात हतियार राख्ने अनुमति पत्र के कति जारी भयो भन्ने यकिन तथ्याङ्क नपाएर गृह मन्त्रालय नै पछिल्लो समय कुहिरोको काग बन्यो। मन्त्रालयले यही चैत 6 गते सबै जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरी व्यक्तिगत प्रयोजनार्थ दिएको हतियार इजाजत पत्रको विवरण पठाउन माग गरेको थियो। यो बुद्धि चाहिँ यही चैत 5 गते सर्वोच्च अदालतबाट हतियारसहित 2 व्यक्ति पक्राउ परेपछि आएको हो। हात हतियार तथा खरखजना ऐन 2019मा स्थानीय प्रशासनसँग स्वीकृति लिएर मात्र हतियार राख्न पाउने व्यवस्था छ। व्यवसायी दुर्गा प्रसाईका व्यक्तिगत सुरक्षा गार्ड राजकुमार धिताल आधुनिक एवं स्वचालित हतियारसहित अदालतको गेटबाटै पक्राउ परेपछि गृह निन्द्राबाट बिउझ्यो। यद्यपि लाइसेन्स भने झापा जिल्ला प्रशासनबाट दीपक खड्का वाहक भनेर दिएको थियो। यसले एकले लिएको हतियार इजाजत पत्र अर्कोले दुरुपयोग गरेको देखियो। प्रसाईले GMG 5 मोडलको अत्याधुनिक राइफल वाणिज्य मन्त्रालयले आयात अनुमति दिएको आधारमा जर्मनबाट ल्याएको दावी गर्दै आएका छन्। यद्यपि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट प्राप्त विवरणले उनको भनाई खण्डित गर्दछ। गृह विभागसँग यो हतियार आयात अनुमतिबारे विवरण मागेको छ, तर आयात अनुमति दिएको रेकर्ड नभेटिएको विभागले जनाएको छ। उसो त भन्सार विभागका सूचना अधिकारी पुण्य विक्रम खड्काले विभागले आयातको एकमुष्ट तथ्याङ्क मात्र राख्ने भएकाले प्रयोजन थाहा नहुने बताएका छन्। व्यक्तिगत वा अन्य प्रयोजन केका लागि र कति हतियारको आयात अनुमति दिएको भन्ने चाहिँ इजाजत पत्र दिने गृह र उद्योग मन्त्रालयलाई थाहा हुने विषय हो, उनले भने। गृहमा सबै जिल्ला प्रशासनबाट हालै प्राप्त विवरणका आधारमा करिब निजी हतियारको इजाजत दिएको देखिन्छ। यद्यपि गृहका सूचना अधिकारी एकदेव अधिकारीले हतियारको संख्या खुलाउन नमिल्ने बताएका छन्। जिल्ला प्रशासनहरूबाट प्राप्त विवरण अध्ययन क्रममा रहेको उनले बताएका छन्। हतियार विदेशबाट आउने भएकाले आयात अनुमति अनिवार्य हुने अधिकारी बताउँछन्। सबै हतियार विदेशबाटै आयात हुने हो, त्यसका लागि आयात अनुमति लिनुपर्छ उनले भने। यद्यपि आपूर्ति विभागले 5 जनाले मात्र आयात अनुमति लिएको तथ्याङ्क उपलब्ध गराएको छ।
यो देशमा दुईटा सरकार छ, एउटा प्रचण्डको सरकार छ, एउटा दुर्गा प्रसाईको सरकार छ। दुर्गा प्रसाई ठाउँमा पुगेको दिन त्यही दिन राति तपाईँहरू अरिनी ऋणै हुँदैन तपाईँहरूलाई। मेरो बाबुको के जान्छ, एउटा डिसिजन गर्न सकिन्छ। अरिनी आधा त्यहाँ सुँगुर कुदाउँदैछु, यिनीहरूलाई भोट हाल्नुभन्दा सुँगुरलाई हाल्दा फाइदा होइन। लिएको लाइसेन्स लिएको हतियार अहिले छानबिन गर्ने, के छानबिन गर्नु, के बिन गर्नु? त्यो हतियार कुद्ने हो र आफै गोली हान्छ र त्यसले कि डाँडो रक्सी खाएर अर्का छोरी चेली समातेर हिँडे कि ल्याउनु भाइ। ती बुढा बुढा नेता छन् नि, सुराल खोल्न जान्दैनन्, सुराल खोल्न सक्दैनन्, तिनले पनि केटी राखेर बसेका छन्। अब यो देश दुर्गा प्रसाईहरूले चलाउनुपर्छ। छोरी चेलीबेटी लगेको छु कि हुन्छ नि, एउटा कुरा त हुन्छ नि त, कि बसेको खाएको तिरेको छैन कि डाँडो रक्सी खाएर अर्का छोरी चेली समातेर हिँडे कि ल्याउनु भाइ। यो त छैन, सबै कुरा भेटे, केही भेटेन। खोजे खोजे गर्दा एउटा बन्दुक दिएको थियो सरकारले। एमालेमा नि एउटा कुरा तपाईँलाई थाहा छ, माथिदेखि तलसम्म अब केटी सहित त पर्दा फास हुन्छ अर्को श्रृङ्खलामा। 18देखि 20 जनाका, मसँग प्रमाण छ, प्रमाण। 18 जनादेखि 20 जनाका ती बुढा बुढा नेता छन् नि, सुराल खोल्न जान्दैनन्, सुराल खोल्न सक्दैनन्, तिनले पनि केटी राखेर बसेका छन्। त्यत्रो केटीको काण्ड आउँदाखेरि नि पार्टी अध्यक्ष बोल्न पर्दैन, कारवाही गर्नु पर्दैन, निलम्बन गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त। एमालेका कार्यकर्ता त कस्तो, एमालेका नेता त कस्ता रहेछन् भने उहिले राणा शासनका पालामा मुलान कटाउँथे नि पाटा मुडेर, त्यो टाइपका नेता पर्छन् त जम्मै, पाटा मुडेर बाहिर पठाउनु पर्ने। पातकी सुँगुरको फुङ्गामा बोकाएर पाटा मोडेर पठाउने नि, फुपूसँग बिग्रिने, मामासँग बिग्रिने, अरू अर्काको श्रीमतीसँग बिग्रिने। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँहरू नआत्तिनुहोस्, अहिले तपाईँहरूका घर लिलाम हुन दिनुहोस्, लिलाम हुन दिनुहोस्, धरती कहीँ जाँदैन। तर यो व्यवस्था परिवर्तन अब धेरै दिन लाग्दैन। धेर भयो क्या यहाँ अन्याय अत्याचार। जब एउटा चेलीले नि आफ्नो शरीर बेचेर किस्ता तिर्नुपर्ने, यही दाङको कहानी छ, यही दाङको कहानी छ। आफ्नो शरीर बेचेर किस्ता तिरेको ती चेलीलाई मैले मेरो घरमा बोलाएर खाना खुवाएर मैले पठाएको छु। यो दाङ भनेको के हो थाहा छ? हिस्ट्रिकल, यस्तो हिस्ट्रिकल जग्गा हो यो। माओवादी कालमा यति थिलथिल भयो, 8000 जति मान्छे मरे यहाँ, कोही विकास कोही परिवर्तन। आज विकास हुन्छ, परिवर्तन हुन्छ, सर्वहारा वर्ग र भुइँ मान्छेले न्याय पाउँछ र राम्रो हुन्छ भनेर भनेको ठाउँमा आज झन् चेलीबेटीहरूले आज कम्युनिस्टहरूको सरकार हुँदाखेरि आफूले देह व्यापार गरेर तपाईँको त्यो किस्ता तिर्नु पर्यो। मैले यो खबरदार हुँदैन भनेको बुझ्नुभयो अब कुरो। र तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको व्यवस्था परिवर्तन भएको दिन, दुर्गा प्रसाई ठाउँमा पुगेको दिन, त्यही दिन राति तपाईँहरू अरिनी ऋणै हुँदैन तपाईँहरूलाई। मेरो बाबुको के जान्छ, एउटा डिसिजन गर्न सकिन्छ। अरिनी आधा सुरुवात गर्ने जिरोबाट, किनभने अब हामीले सुरुवात जिरोबाट गरेनौँ भने तपाईँहरूले के भन्नुहुन्छ, एउटा पीडित हाम्रो गइसक्यो 10+2 को नाममा बाहिर, 1.5 करोड पपुलेसन छैन यहाँ, 2 करोड 90 लाखमा जम्मा एक रेल मान्छे छैनन्, रेल ल्याएर राखेको छ यहाँ। हेर्नुहोस् त, उ त्यो पर टावर बनाएको रहेछ, कुन ठाउँमा हो? कोहलपुरमा 14 करोडमा टावर बनाएको रहेछ। त्यो टावरमा आजसम्म 7 जना मान्छे चढे अरे। एमालेको विकास। पुष्पाको रेल काठमाडौँमा टिकट काट भन्थे, कोही कहाँ गयो? अझ हाम्रो हजुरबुवाले के भन्दैछन् थाहा छ? यो देशलाई सही ट्र्याकमा पुर्याउनलाई अझै केपी ओलीले 20 वर्ष यो देश चलाउनुपर्छ अरे। अब पत्याउनुहुन्छ तपाईँहरू? अब यो देश दुर्गा प्रसाईहरूले चलाउनुपर्छ, भिजन भएको मान्छेले चलाउनुपर्छ। हामीलाई केही चाहिँदैन। म भनिदिउँ तपाईँलाई, एउटा एक लेनको बाटो पूर्व मेचीबाट पश्चिम महाकालीसम्म गरौँ, वेस्ट बङ्गालका गाडी पनि टोल ट्याक्सबाट एउटै बाटोबाट हामी पालिने पैसा उठ्छ। के कुरा बुझ्नु भएको छ तपाईँहरूले? मैले हेरेको छुइनँ दुबई, मैले हेरेको छुइनँ युरोप, मैले हेरेको छुइनँ भारत, मैले हेरेको छुइनँ जापान, मैले हेरेको छुइनँ सिङ्गापुर। म त मेरो आफ्नो पैसाले हेरेको। म अहिले जति पनि हुन्छु मेरा गाडीमा मेरो आफ्नो खर्चमा हिँडेको छु। कुनै सरकारी कसैको सरकारी सहयोग, सरकारी मलाई केही पनि चाहिएको छैन। तर मलाई अवरोध नगर, सरकारलाई पनि भन्छु अवरोध नगर। यो देशमा दुईटा सरकार छ, एउटा प्रचण्डको सरकार छ, एउटा दुर्गा प्रसाईको सरकार छ। म मेरो तरिकाले हिँड्छु। मलाई एउटा हतियार सरकारले लाइसेन्स दियो, देशभरि बोकेर हिँड्न पाउने, प्रयोग गर्न पाउने भनेर भनौँ। त्यही हतियार मैले ल्याएको गृह मन्त्रालयको स्वीकृतिमा, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा गृह मन्त्रालयले चिठी लेखेर वाणिज्य तथा आपूर्ति मन्त्रालयले ज्ञापन पत्र भरेर ल्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ल्याएर त्यहाँबाट भन्सार तिरेर ल्याएर लिएको लाइसेन्स लिएको हतियार अहिले छानबिन गर्ने। के छानबिन गर्नु, के बिन गर्नु? त्यो हतियार कुद्ने हो र आफै गोली हान्छ र त्यसले? के छान गर्नु, के बिन गर्नु? अनि दिनपछि पत्रिकामा आउँछ दुर्गा प्रसाईको यो चाहिँ भयो, त्यही बन्दुक हो, त्यो सुन होइन, केही होइन, त्यहाँ लाइसेन्स छँदैछ। हेर्नुहोस् त कति जबरजस्ती हो। अब मैले एउटा कुरा के छ भने मेरो लाइसेन्स मैले अस्ति भने हप्ता दिनभित्रमा भने अब 4-5 दिन पर्खिन्छु, भएन भने त्यो पक्रिने पुलिसलाई गएर मुद्दा हालेर मेरो त लुटियो, त्यहाँ लुटेको हो नि त त्यो। किनभने सुप्रिम कोर्टले बिना इज्जत गैर कानुनी तरिकाले पक्राउ गरेर तुरुन्त छोड भनेर भनेपछि त्यो त लुटेको जबरजस्ती गरेको हो नि त। यिनीहरूले मेरो हतियार फिर्ता गरेन भने त्यो 5 जना पुलिस छन्, ती 5 जना पुलिसलाई म मुद्दा हाल्छु। मुद्दा हालेपछि नि अहिलेको मुद्दा लेख्नलाई वकिलले 3 लाख लिन्छ, बहस गर्दा 50,000 लिन्छ। अनि पुलिसले थाहा पाउँछन् कि मान्छे कसरी पक्रिने हो कि होइन भन्ने कुरो। यी पुलिसलाई मुद्दा नहालिकन हुँदैन। पुलिसको सेक्युरिटीमा आज 2 नम्बरी धन्दा हुन्छ यहाँ, 2 नम्बरी धन्दा पुलिसको सेक्युरिटीमा भ्रष्टलाई पुलिसले चलो ठान्छ। म त पुलिसहरूलाई विद्रोह गर भन्छु, गर्दैन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अरू कुरा केही माग्न आएको होइन। देश खाली भयो, देश खाली भयो। म अब इलाममा अहिले एउटा नाटक मञ्चन हुँदैछ, फेरि चुनाव अरे 34 वर्ष चुनाव गरेर पुगेन, फेरि त्यहाँ चुनाव हुँदैछ। अहिले त्यहाँ सांसद बन्ने मान्छेहरू गएर डोको बुन्दा रहेछन्, कोनि के भाँडा माथिँदा रहेछन्। हेर्नुहोस् न, अहिलेदेखि सिकेका, फेरि नयाँले पनि सिक्न थाले। अब म 6 गते जाँदैछु, त्यहाँ सुँगुर कुदाउँदैछु। यिनीहरूलाई भोट हाल्नुभन्दा सुँगुरलाई हाल्दा फाइदा होइन। अब हामी नो भोटमा जानुपर्छ, नेता आउँदा उता फर्किनुपर्छ। तपाईँहरू के गर्नुहुन्छ अब? नेताहरूको छेउमा जानुहुन्छ नमस्ते गर्दै? तपाईँहरूलाई मैले एउटा कुरा भन्दैछु, यो व्यवस्था परिवर्तन गर्नु लागु। यो व्यवस्था परिवर्तन गरे भोलिपल्ट तपाईँहरू नेपालीहरूका सम्पूर्ण घर जग्गा जमिन फिर्ता आउँछन्। घर भनेको सपना हो, श्रीमती भनेको इज्जत हो, छोराछोरी भनेको सपना हो। त्यो सबै कुरा बन्धक राखेर हामी जीवनभरि मर्नुपर्ने डिप्रेसनको शिकार भएर हाम्रा नेपाली बेलुकापछि जाँड खाने व्यापारीहरू सबै आमा चाहिँ बिग्रिसक्यो, कलेजो बिग्रिसक्यो, बुढाबुढीको झगडा, काटा काट, लडाइँ, छोराले बाउ कुटिया छ, बाउले श्रीमती कुटिया छ, यस्तै गरेर हाम्रो देश विकासको त कुरै नगरौँ, उँधो गतितिर गयो। यही कुरालाई सही ठाउँमा ल्याउनको लागि यो अभियान जन्मेको हो, दुर्गा प्रसाई जन्मेको हो। त्यही भएर तपाईँहरू एक घर एक दुर्गा, दुर्गा प्रसाई हो। यहाँ हाम्रो उहाँले भन्नुभयो माधव कल्पितजीले, नाम दुर्गा प्रसाई भन्दा घर फेर्नु पर्दैन, गोत्र फेर्नु पर्दैन। एक घर एक दुर्गा, एउटा कमसेकम दुर्गा भवानीको फोटो टाँस्नु। म मेरो फोटो टाँस्नुहोस् भन्दिनँ तपाईँहरूलाई। दुर्गा माताको उत्पत्ति कुन बेलामा भएको थियो भन्नुहोस् त? कुन बेलामा भएको थियो? हो, त्यही भएर एक घर एक दुर्गाको योजना ल्याउनुहोस्। यो व्यवस्था परिवर्तनपछि यो देशमा चुनाव हुँदैन, विकास मात्रै हुन्छ। चुनावको त परिकल्पनै नगर्नुहोस्। म जस्तो प्रधानमन्त्री भयो भने त यिनीहरूलाई घुँडादेखि उँधो गोली हानेर नि हस्पिटलमा लगेर राख्छु।
दिन्न। यिनीहरूको लास क्लासरुममा म्युजियममा राखेर सारा विद्यार्थीहरूलाई यिनीहरूको कारणले हाम्रा चेलीबेटी बेचिए, हाम्रा दाजुभाइ विदेशिए, हामी छोराछोरी विहीन भयौँ, हाम्रो लास उठेन भनेर पढाउने हो। त्यो पढाउने कल्चर सिकाउँछु अनि मात्रै विकास हुन्छ। हद भयो नेपाल र नेपालीलाई। त्यसले गर्दाखेरि तपाईँहरू आजदेखि नेपाली बन्ने कि झोले बन्ने हो भन्नुहोस् त? होइन, हात उठाउनु न, यहाँ फेरि एमालेका पनि छन् कि क्या हो? ल, यिनको के तिम्रो छोरीले के श्रीमान, ल यहाँ आइसक्यो। अनि मैले अघि सरकार, एउटा सरकार उहाँ छ, एउटा सरकार यहाँ छ भनेको त्यही हो। बुझ्नुभयो के भन्दो रहेछ दुर्गा प्रसाईले? होइन, हावामा बोल्यो कि क्या यसले भन्नुहुन्छ नि, यही हो। अब जानु पर्दैन उहाँ, उहाँ कुता कुता गर्नुभयो, नभएपछि यहाँ आउनुभयो। अब यहाँ भए आएपछि फेरि ठ्याक्कै काम हुन्छ भन्ने कुरो थाहा छ, काम भइ पनि हाल्छ, होइन? अब भरे बेलुकादेखि प्रोसेस सुरु भइपो हाल्छ त, होइन जीवन पाण्डे? उहाँ नेपाल पुकार र जीवन पाण्डेले एउटा कहानी छ, रुँदै आयो एउटा मान्छे, 1 करोड रुपियाँ पैसा ब्लड मनी बुझाउनु पर्ने दुबईमा मान्छे मारेको, हामी तिनजना मिलेर यसो गफ गरिदिएको, मान्छे बचाइदियौँ नि होइन? उहाँ हुनुहुन्छ, उहाँ दुईजना बचाइदियौँ, बाँचे त। फाँसीको सजाय दिने भनेको पैसा दिए, अब आउँदैछन् केटा। त्यो हो धनी धर्म भनेको। म जुम्ला गएँ, आज राजा पनि जानुभएको छ जुम्ला।
के आयो मान्छे?
राजालाई मैले के भने भने पोहोरदेखि राजालाई नि म सत्य यो देशमा वैदिक सनातन हिन्दू राज्य र राज संस्था होस्, अस्थायी रूपमा शान्ति यो देशलाई चाहिने भनेको राज संस्था रहेछ। हामीले जुन दिन गणतन्त्रको नाममा राज संस्था फ्याँक्यौँ त्यही दिन हामीले टाउको काटेर फ्याँकेछौँ भनेर भनेको। राजा फेरि के रहेछ, राजा बोल्दै नहुने। उता माथि गयो त्यहाँ पनि म छु भनेको छ, तल गयो त्यहाँ पनि म छु भनेको छ, उता भैँसी मरेको ठाउँमा पनि म छु भनेको छ, राँगा मरेको ठाउँमा पनि म छु भनेको छ, डाका लागेको ठाउँमा पनि म छु भनेको छ, काम चाहिँ जिरो। आजको राजा त्यस्तो राजा होइन नि। हामीले खोजेको राजा के हो भन्दाखेरि ए बाबा पर्यो ल,
त्यस्ता मान्छेको आँसु पुछ्ने राजा चाहियो।
त्यस्ता मान्छेको आँसु पुछ्ने राजा चाहियो नि। यसलाई कति पीडा होला आफ्नो श्रीमान विदेशमा हुँदाखेरि। अनि कम्युनिस्ट सरकार यहाँ गठबन्धन गरेर बसेको छ, अहिले त गठबन्धन होइन, समीकरण अरे, हेर्नु नाम पनि फेरेको, नाम पनि फेरेछन् अहिले त। अहिले गठबन्धन होइन, समीकरण गरेको अरे। अनि त्यो दुर्गा प्रसादलाई चाहिँ थुनिहाल न भनेर दिनमा एकपल्ट फोन गर्दा रहेछन् क्या हाम्रो गृहमन्त्रीलाई। हुन्छ होला त लैजाऊ, अब यहीँबाट जाँदा जाँदै अहिले लाँदा पनि हुन्छ, लैजाऊ, कहाँ लान्छ र? मैले केही गरेको छैन। त्यसले गर्दाखेरि मैले भनेको यी चेलीको आँसु पुछ न बाबा, आँसु पुछ, के हो कुरा? त्यसले गर्दाखेरि म तपाईँहरूसँग यो फिल्म पनि देखाउनु छ, धेरै टाइम पनि लिएँ। राजालाई मैले 1 महिनाको अल्टिमेटम दिएको छु। अगर नागरिकसँग, दुखी नागरिकसँग हात मिलाउने भने महाअभियानसँग जोडिनुहोस् सरकार, तपाईँ आउनुहोस्, तपाईँलाई इज्जतसँगले हामी अघि बढाउन चाहन्छौँ। होइन भनेदेखि हामीले पनि सोच्ने दिन आउँछ। कति दिन हामीले राजा राजा भनेर हामी हिँड्छौँ, म पूर्व जान्छु, म पश्चिमतिर लाग्नुहुन्छ।